सानो नानी जाऊ, मम्मीलाई कपडा धुन सहयोग गरिदेऊ बाबा, जाऊ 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 त। आन्न भन्छ त छोरीले तँलाई सहयोग गर्न कपडा धुन।
त्यहाँ छोरीलाई कपडा धुन जा भन्दा यहाँ मलाई नजिस्काउनु, चिसो भएको छ, यहाँ फटाफट कपडा धुन आउनु। यहाँ
किन तैँले एक्लै धुन जस्तो के म आउनुपर्छ तेरो कपडा धोइदिनँ?
म साबुन लाउँछु, तपाईँले पखाले त छिटो हुन्छ क्या अरे मोबाइल फराउनु भन्दा त।
मोबाइल ठर्याएर यहाँ मैले त्यत्तिकै चलाइरहेको छु।
तपाईँले नुहाउनु।
के भनेको छोरी?
तपाईँले।
नुहाउनु भन्छ छोरीले मलाई, नधुने अरे कपडा धुन हेल्प नगर्ने अरे तँलाई।
तपाईँले नुहाउनु।
मलाई छोरीले तपाईँले नुहाउनु भन्छ।
तपाईँले नुहाउनु।
ए मलाई नुहाउने भन्छ, नुहाउने भन्छ।
नुहाउनु। नुहाउनु।
छोरीले जा भनेपछि म जान्छु। छोरीलाई सम्झा पहिला।
नै।
म कसैलाई सम्झाउनु तपाईँ आउनु, नत्र भने तपाईँको कपडा नधोइन मैले राखिदिनु।
तपाईँले नुहाउनु। नै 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 नुहाउनु।
के गरे?
नै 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 नै।
यहाँ मसँग धुन धोइ लाग्न आउने भए आउनु, नत्र तपाईँको कपडा पनि मैले छुट्याइन राखिदिनु, नधोइन छुट्टै।
अनि के फाइदा भयो त मलाई?
म बजार जान्छु।
कस्तो के फाइदा भयो?
ए भिजा त फाइदै भएन, म त धुन सक्दैन यस्ता जारामा त।
मलाई जाडो हुन्न त मेरो शरीरलाई होइन?
मैले तँलाई जबरजस्ती अहिले थोरै धो भनेको त आफै लागिछस् क्यारे।
अहिले नधोइन यस्तो चिसो महिनामा कति बेला सुक्छ नि त? अहिले धोए पो छिटो सुक्ला नि त। अनि घामको बाटो हेर्ने हो भने त अहिले कपडा धुँदा धुँदै अहिले घामै सुइहाल्छ गइहाल्छन् अहिले।
घाम जाओस् कि छाया जाओस्, जेसुकै जाओस्, म त सक्दैन यस्ता जारामा कपडा धुन।
फुरुक्क लागेर धुन आउनु यहाँ यति धेरै छ नि।
छोरी सानी जाऊ मम्मीलाई हेल्प गरिदेऊ बाबा, जाऊ। यस्ता चिसोमा को जाला के कपडा धुन?
ए बाबाबाट गयो त अहिले छोरी बहिनी।
कहाँबाट आउले के यस्तो चिसोमा? मलाई त भात पनि क्यारी खाऊ क्यारी खाऊ भएर चाहिँ खुवाइदिने मान्छे भइदिए अलि सजिलो हुन्थ्यो जस्तो लागिरह।
मलाई झन् पकाउनु बेला कस्तो होला बिहानै चिसामा।
पकाउनु बेला त तातो हुन्छ क्यारे, आगो ताप्दै पकाउँदै खाँदै गर्ने।
तातो भयो होला, पानी छुने बेला पनि तातो हुँदो, चामल धुने बेला।